Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ शनिबार है, शनिबार कति बज्यो त अहिले? ए मुसा आइस, के छ तेरो हालखबर? ल को हो तिमी? अहिले चाहिँ कति बज्यो त? अहिले ठ्याक्कै 7:30 भयो है। आज शनिबार 7 बजेर 32 मिनट गयो है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिएर जाँदैछु। धस्की मुसा छट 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 घन्टे। यो राइड चाहिँ मेरो अनि 5 किलोमिटरको छ, पैसा चाहिँ 150 दिएको छ है। अनि मैले उठाइहालेँ किनकि अब आज मलाई सर्ट राइड गर्नुपर्ने छ। 75वटामा मैले 58वटा चाहिँ राइड गरिसकेँ मैले है। अब त्यस्तै 16-17वटा कति कम्प्लिट गर्नुपर्ने छ यार, मैले भ्याउँछ होला त आजै भ्याइदिन्छु। अब भोलि सन्डेबाट चाहिँ राइड मजाले पाइन्छ नि त, अनि झ्याम राइड लिएर हिँड्नुहुन्छ। अर्को राइड चाहिँ म सर्ट राइड मात्र गर्छु। अनि एचिभमेन्ट कम्प्लिट गरेर चाहिँ भोलिबाट एक हप्तासम्म खतरा राइड हान्नु पऱ्यो। तारा तपाईँ हो? ल आउनु, ल आउनुहोस्, ल जाउँ है त दाइ। ल हस् दाइ, धन्यवाद। यो 150को थियो यो राइड चाहिँ है। दाइले चाहिँ मलाई 200 रुपियाँ दिनुभयो, भैँसी किन्दा पाडो पार। फाइदामा त म आएको नै थिएँ है। यो 150को थियो यो राइड चाहिँ। अनि 50 रुपिस चाहिँ रिटर्न दिन लाग्यो, 200 दिनुभयो। ल ठिकै छ। जब 5 किलोमिटरको राइड थियो यो मेरो है। ल अब सर्ट राइडै कम्प्लिट गरौँ यार, यस्तो चिसो बढेछ नि यार। ए ढिलो निक्लेर नि होला, म हिजोतिर अलि ढिलै निक्लेको थिएँ नि त, लगभग 8 बजे निक्लिरहेको थिएँ नि त, अनि अलिक त्यस्तो चिसो थिएन है। तर आज चाहिँ मलाई एक्सट्रिम चिसो लाग्यो यार। ल फेरि मेरो एउटा 60को राइड उठाएको छ है, लिन जान चाहिँ 800 मिटर जानुपर्छ म यो राइडलाई लिन चाहिँ, पुऱ्याउन चाहिँ 2 किलोमिटर जानुपर्ने छ। ल आज अब सर्ट राइडै म कम्प्लिट गर्छु यार। 800 मिटर 900 मिटर त म त लिन गइरहेको हुन्छु क्या, तर ठाउँ हेरेर लिन जान्छु है म। अब यस्तो रोड खाली रोड हुन्छ नि त यो रोडतिर, यस्तो ठाउँतिर चाहिँ लिन जान्छु म। अब मेन हाइवेतिर हुन्छ नि, यता गएपछि यता फर्केर आउनु नमिल्ने त्यस्तो ठाउँतिर चाहिँ म लिन जाँदिनँ है। लोकेसन ठ्याक्क ठ्याक्क ठ्याक्कै यतैतिर छ, अगाडि उता चोकमै छ है। अब प्यासेन्जर चाहिँ ठ्याक्क ठ्याक्क ठ्याक्कै छैन। हामी हेर गरिदिउँ। हेमबहादुर दाई कहाँनिर हुनुहुन्छ त? यो साइडतिर तपाईँ हो? ए त्यहीँ रहेछ, यता साइडमा हुनुपर्ने भन्न लाग्यो, त्यहीँ रहेछ नभन्दा ठ्याक्कै। ल आउनु, ल बस्नु त दाइ, बसन्त नगर गुम्बा है। ल ल हस् दाइ। ल यो राइड पनि मेरो 60को थियो है, 70 दिनुभयो। ल ठिकै छ। ल आधी घन्टा नपुग्दै मैले 270 कमाइसकेँ है त। मजाको सर्ट राइडहरू पायो भने त मजाले कमाउँछ। प्लस अब मलाई 50 रुपियाँ टिप्स पनि दियो नि त, त्यही भएर यो राइडमा चाहिँ मलाई 10 रुपियाँ टिप्स दियो, अघिकोमा चाहिँ 50 दिएको थियो। ल अब अझै सर्ट राइड हेरौँ है। एउटा ब्रदरले चाहिँ मलाई कसरी यो हुन्छ नि इनड्राइभको बोनस चाहिँ कसरी लिने भन्दै थियो क्या। बोनस अब यसरी दिन्छ क्या, एचिभमेन्ट दिन्छ है, 850 देखाएको छ होइन। अनि यहाँ थिचेपछि ए यस्तो देखाउँछ, 75बाट अर्डर छ है। एन्ड डिसेम्बर 1मा दिएको मलाई यो, डिसेम्बर 7सम्म रातिको 7 तारिकको राति 12 बजीसम्म भ्याइसक्नु पर्ने छ। अनि 850 बोनस आउँछ मलाई। अनि त्यसरी कम्प्लिट गर्नुपर्छ। यो कम्प्लिट गरिसकेपछि चाहिँ 850 रुपियाँ चाहिँ हाम्रो यो पर्फर्मेन्सको बोनस भनेको चाहिँ बोनस लिन आउँछ क्या। 125 मुलपानी कागेश्वरको चाहिँ 11 किलोमिटर। ल हेर यस्तो छ यहाँनिर इनड्राइभको हालत, 11 किलोमिटरको 125मा जाने भनेर छ। अनि भयो। यस्तोलाई त म त फेरि यस्तो कम्प्लेन गरिदिन्छु। अनि long distance too low price send report VP Smriti यो उठाउँदा बरु है। उठा त मलाई यो एकदम राम्रो राइड छ यार, यो उठायो पनि है 2 किलोमिटरको 80 दिइरहेछ क्या यो। 2 कि धेरै भयो, यता काचाकुचो गरेर 3 किलोमिटर हुन्छ होइन। एकदम राम्रो रेट दिइरहेको छ यो राइडले चाहिँ मलाई। हेलो,
एकदमै कट्नु भयो जस्तो लाग्यो। त्रिलोक स्कुल क्या?
लोकेसन
त्रिलोक, तपाईँ उता त्रिलोक स्कुल क्या? त्यो प्राञ्जली होइन, त्रिलोकमा आउनु न।
त्रिलोक, लोकेसन त यतै छ त तपाईँको। अनि लोकेसन त ठ्याक्कै यहीँ छ त।
हजुर,
अनि
म त्यहाँ हिँड्दै हिँड्दै अगाडि आइरहेको छु कि आएँ कि।
ए हो, ए त्रिलोक स्कुल भन्नुभयो?
प्राञ्जली भन्दा यता माछा पोखरी यता जाने बाटोमा कि।
ए ल ल ल, हिँड्दै हिँड्दै कति हतार भएको त यार, झन् दुःख पाइन्छ क्या लोकेसनमा ठ्याक्क उभिएर बस्ने पनि होइन, अनि ठ्याक्क मान्छे आउँछ त यार।
त्रिलोक यहीँ रहेछ, म यहाँबाट कटेको छु क्या। ए प्यासेन्जर त त्यहाँ आइसक्यो जस्तो लाग्यो मलाई। तपाईँ हो? ल आउनुहोस्। ए तपाईँले देख्नु भएको थियो? ए म त तपाईँ लोकेसनमै होला भनेर सिधै गइदिएको क्या। ल जाउँ है दाइ। 60 70 80 ल हस् दाइ है। ल ल यो सर्ट राइड पनि कम्प्लिट, एकदम छोटो थियो, मिठो थियो है। ल बिहान बिहान चाहिँ सर्ट राइड गर्न चाहिँ मजा आउँछ क्या, रोड पनि खाली हुन्छ होइन, बाटोहरू पनि प्रायः खाली नै हुन्छ। फेरि आज शनिबार पनि हो, आज शनिबार पनि रोड खाली हुन्छ अनि सर्ट राइडहरू पनि मजाले पाइन्छ। ल मेरो एउटा फेरि अब यो 2 किलोमिटरको राइड उठाएको छ है, जुन चाहिँ छ 44को छ यो राइड चाहिँ, 44को राइड छ। लिन जान चाहिँ 1 किलोमिटर छ यार, यहाँ चाहिँ राइड देखेन मैले, त्यही भएर 1 किलोमिटर त होइन 900को छ, 900 मिटर जानुपर्ने छ, उठाइदिएँ मैले। ए यतिकै के गरेर बस्ने यार होइन, सर्ट राइड कम्प्लिट त हुन्छ नि मेरो। अनि अलिअलि काचाकुचु घाटा भएको चाहिँ अघि मैले टिप्स पाएको छु नि, त्यसबाट मेन्टेन हुन्छ क्या है। ल मेरो यो अझ के होइन 44को थियो यो, तर किलोमिटर पनि धेरै टाढा जानु परेन, खासमा लोकेसन चाहिँ पारिपट्टि थियो, यहाँनिर ओर्लिनु भयो है। ल ठिक छ। ल यो राइड पनि उठ्यो है। यो चाहिँ पुऱ्याउनु पर्ने 1 किलोमिटर मात्र छ है त, तर म चाहिँ पारी जानुपर्छ क्या हो, होइन होइन भित्रतिर रहेछ। ल लिन जाउँ प्यासेन्जरलाई, 600 मिटर मात्र छ। चिसो हेर यहाँ त, फोन लाग्दैन, डाइरेक्ट कल गर्नु पर्ला हस् है। यस भनेर म्यासेज त गरेको छ, फोन लागेन।
भयो?
म आइसकेँ है।
ए हस् ल, एक मिनट हस्।
ए ल हस्, यतै हो। ल हस्, thank you. ल फेरि एउटा राइड उठाएको छ है, यो चाहिँ 68को थियो, मैले हाई रेट हानेर चाहिँ 71मा उठाएँ है। ल लिन जाउँ, यतै कतै छ मेरो प्यासेन्जर चाहिँ, तिमी यतै कतै हुनुपर्छ। तपाईँ हो? ल थाहा थियो मलाई, तिमी जाने हो? ल हो, क्रिकेट एक्सिलेन्स होइन, 50 60 71। ल 5 रुपियाँ राख तिमी ल है। ल तिमी चक्लेट खाऊ, रोक ल बाबु। तिमीलाई क्रिकेट खुब मनपर्छ क्या हो? तिम्रो फेभरेट प्लेयर कुन हो त अनि?
दिपेन्द्र सिंह।
दिपेन्द्र सिंह योशी
दिपेन्द्र सिंह
सिमैरी?
सिंह सिंह।
ए नेपाली हो?
अँ।
ए अनि अहिले तिमी कुन चाहिँ टिमलाई सपोर्ट गर्दैछौ त? सुदूरपश्चिमकोलाई सपोर्ट गर्दैछौ? ए तिमीलाई सुदूरपश्चिमको चाहिँ किन मनपर्छ त?
ए आइडल छ नि त।
ए तिम्रो आइडल भएर चाहिँ तिमीलाई त्यो टिम मन परेको? ए म खासै गेम्सहरूमा ध्यान नभएर क्या, म फुटबलहरू पनि हेर्दिनँ, म क्रिकेटहरू पनि हेर्दिनँ, म केही पनि हेर्दिनँ।
गएको भनेर एकचोटि हो, त्यो पनि उता दशरथ रङ्गशाला।
अँ ए फुटबल हेर्नु चाहिँ गएको तिमी?
केपी ओली कपमा मुख लाग्यो न।
ए अनि केपी ओली कपमा त केपी ओली चोर देश चोर भनेको थियो अरे होइन?
अन्त लालटेनमा मैले सजाउँथेँ नि त।
ए तिमीले पनि थप्दियो क्या हो?
लास्ट थप्दिएको। त्यसलाई होइन, पहिला पुफन पुफन भन्दै चिच्यायो भने सबैजना, अनि मेम बनायो, त्यसपछि के बिचो देखेर जस्तो चिच्याइदियो।
अँ
ओ अङ्कल।
कसले जित्छ अरे एनपिएल?
सुदूरपश्चिम।
तिमीहरूको चाहिँ सबभन्दा फेभरेट कुन हो त?
मेरो दिपेन्द्र सिंह
तिम्रो को रे बाबु?
स्कट कुलकुला।
हो तिम्रो चाहिँ तिम्रो कुन?
के दिपेन्द्र सिंह होइन?
के सिंह रे?
दिपेन्द्र।
दिपेन्द्र सिंह होइन तिम्रो फेभरेट चाहिँ?
तपाईँ राइडर हो?
म राइडर हो।
भ्लगिङ गर्दै आउनु।
तिमीहरू पनि आउँछ भ्लगिङमा। कसले जित्छ भन त?
सुदूरपश्चिम। सुदूरपश्चिम जितिहाल्छ।
सुदूरपश्चिमले जित्छ? ल विराटनगर हाल्छ?
विराटनगर हारियो।
ए मेरो पेमा राइड्स छ, पेमा राइड्स हेर ल, सब्सक्राइब गर, डेली भ्लग एभ्री डे है त।
च्यानलको नाम के छ तपाईँको? डेली भ्लग्स हाल्नु।
ल मेरो रेटिङ चाहिँ 5 स्टार छ है guys, based on the last 25 रिभ्यूमा सब excellent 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 मात्र छ है। मेरो एउटा राइड चाहिँ उठाएको छ है, यो चाहिँ यो प्यासेन्जर चाहिँ मेरो सायद फरेनर होला जस्तो लागिरहेको छ मलाई है। ल लिन जाउँ। मैले चाहिँ यता राइडै पाइनँ, सर्ट राइडै पाइनँ यार, त्यही भएर वेट गर्दा गर्दा बल्ल एउटा पाएको छु। सर्ट राइडहरू चाहिँ तर एकदम टाढाको थियो क्या, 1 किलोमिटर 2 किलोमिटरको थियो क्या। अनि त्यस कारणले गर्दा चाहिँ मैले एकछिन वेट गर्नु पऱ्यो। अनि फेरि एउटा अहिले राम्रो राइड पाएको छु। ल लिन जाउँ यो प्यासेन्जरलाई चाहिँ है। आइसक्यो जस्तो लाग्यो मलाई। Is that you? Yeah hello, this way right?
साँच्ची यहाँ त आज स्टल पो लाग्छ त है। 62
तपाईँको यस्तो खोइ, यस्तो खोइ तपाईँको
ए अच्छा ल, thank you thank you. 10 रुपियाँ
कति पर्छ यस्तो? म नि यहाँ लगाउनु
हजुर पर्छ 50-60 हजार।
50-60 हजार, 50-60 के हजार?
अँ हजार।
आम्मामा, के कुरा गर्नु, 50-60 हजार भने त।
अझ मैले कम भने। टोटल कस्ट भनेको चाहिँ 78,000 है मेरो क्यामेराको चाहिँ। यो चाहिँ मेरो 62 को थियो है, 70 दिएको जस्तो लाग्यो, 10 रुपियाँ बढी। ल ठिक छ। अब सर्ट राइड हेरौँ। त्यहाँनिर चाहिँ के यो शनिबार चाहिँ स्टल लाग्छ क्या, अनि त्यही भएर पुरै फरेनरहरू चाहिँ त्यहाँ आउँछ है। आज शनिबार साँच्चै त्यो दाइ पनि गयो होला यार, त्यो मैले अस्ति नै उता बौद्धमा लगेको दाइ थियो नि, त्यो दाइ पनि सायद यता, त्यो दाइ त उता बौद्धमै हुन्छ, उसको साथीहरू चाहिँ यहाँ पनि आउँछ अरे क्या। ल एउटा 50 को राइड उठाएछ है, ठमेल जानुपर्ने छ। ल जाउँ ठमेल। 50 दिएको छ, कति 2.8 किलोमिटर जानुपर्ने छ यार। म चाहिँ अब घाटा खाएर भए पनि जाँदैछु है। यहाँ चाहिँ मैले राइडै पाएन क्या, अह राइडै छैन यार। यो महाराजगञ्जतिर अलिक कमै छ है, अलिक वेट गर्नु पऱ्यो यार कम्पेयर टु उता नयाँ बजार ठमेल साइडतिर है। त्यो साइडतिर चाहिँ सर्ट राइड चाहिँ धेरै पाइन्छ है, नयाँ बजारतिर, बालाजुतिर, माछा पोखरीतिर है। आज चाहिँ वसुन्धरातिर म चाहिँ बिहान चाहिँ मैले कतिवटा 50, 59, 60, 61, 62, 60, 64, 65 7वटा राइड त मैले त्यहीँतिर कम्प्लिट गरेँ होला क्या, त्यो साइडतिर क्या। त्यहीँ ओडा दोरा ओडा दोरा भयो। अनि म यहाँ महाराजगञ्जतिर आएर चाहिँ हल्का लेट भयो है। तपाईँ ठमेल कहाँनिर हो यो? ए ज्याठामा हो। ल उता जान मिल्दैन हौ।
उता जानु मिल्दैन नि।
अँ त्यही त, यता जाने भनेर बसिरहेको छ कि त्यो मान्छे। त्यसै त यो ऊ के को सवारी भइरहेको रहेछ, त्यो मान्छे झन् उतै जान खोजिरहेछ, त्यहाँ जानै मिल्दैन, वान वे हो। ल धन्यवाद। आज चाहिँ मेरो सबै 10 पिस 10 पिस 10 पिसको मात्र भयो त यार। कोही बेला चाहिँ यो सर्ट राइड गऱ्यो भने चेन सकिन्थ्यो क्या, कोही बेला चाहिँ यहाँ यस्तो हुन्छ फेरि चेन्जै चेन्ज छ। अनि लोसे मल जानुपर्ने छ। यो राइड चाहिँ 65 को छ है। ल ठमेलबाट बरु सर्ट राइडहरू पाइन्छ यार। होस्टेल हो यो भनेपछि यता भित्रतिर जानुभयो होस्टेल। दाइ यो याक्ते याक होटेल होस्टेल थाहा छ तपाईँलाई?
यही हो भाइ।
ए त्यही हो। ए ल ल यहीँ रहेछ त माथि। कहाँ छ त यार त्यो भाइ साहब? अतुल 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 अतुल, इधर रख दीजिए।
हाँ,
ए slowly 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 slowly.
एक और स्कूटी वाला है क्या भाई? उससे बात कर लो ना एक बार, वो आपका उसका फेयर बात कर लो।
हाँ हाँ आप कर लो ना, मैं क्या बात कर रहा यार। आओ भाई चलते।
मेरे को कौन से पे बैठना है? इस पे?
हाँ अतुल किसका है?
कैमरा चालू है, कैमरा चालू है, बनाए व्लॉग बनाए।
अतुल। हाँ हाँ चालू है भाई यार। हाँ किधर जा रहे हो घूमने के लिए?
पोखरा,
पोखरा। उसके बाद
उसके बाद वापस काठमांडू।
ए उधर ट्रेकिंग नहीं जाओगे?
नहीं, खुली हुई है दुकान उनकी।
हाँ हो गया, बात हो गया।
मनांग मुस्तांग है ना, वैसे ही है वो भी।
हाँ हाँ, लद्दाख जैसा ही है वो भी।
हाँ
पोखरा से आगे है वो मुस्तान।
हाँ हाँ बहुत आगे है ना, 5 घंटे लगेगा शायद उधर से।
हाँ हाँ, 5 घंटे।
हाँ 5 घंटे लगेगा उधर से।
कैसा उधर शहर है या गांव है वो?
वो गांव तो नहीं है, सेम वो तुम्हारा वो लद्दाख है ना, वैसे ही है।
हाँ अच्छा, वो होम स्टे हॉस्टल वगैरह सारी चीज़ें।
हाँ बहुत बहुत है, बहुत टूरिस्ट एरिया है ना भाई, बहुत अच्छा है उधर।
मैं दिखता भी थोड़ा नेपाली हूँ, काफी लोग बोलते हैं कि वो सीधा नेपाली में बात करेंगे, भाई मेरे को नेपाली थोड़ी थोड़ी आता है।
हाँ करे ये बात सही है। हाँ आपका हुआ 65
1000 का नोट है, चल जाएगा।
हजार का नोट। हाँ
अभी करवा के आया था,
ठीक है भाई, मैं चेंज कर दूंगा।
क्या पता उसके पास मिल जाए।
नहीं वो तो कब आएगा भाई यार, नहीं मालूम है। 60 दे दो। हाँ 65।
कितने देने थे?
नहीं नहीं ठीक है भाई यार, कोई बात नहीं, फिर मिलेंगे भाई यार।
5 रुपये तो नहीं है, मिलेंगे।
पोखरा घुम्न जाँदै रहेछ मान्छे, राम्रो लाग्यो मलाई यार, मान्छे नेपाली जस्तो रहेछ, मजासँग गफ गर्दै आयो। ल यो राइड पनि 65 को थियो, मैले चाहिँ 60 मात्र लिएँ है। उसँग चेन्जै नरहेछ, 1000को रहेछ अनि 60 रहेछ, भइहाल्यो नि त्यति भए मलाई है। किनकि अघि नै मलाई कति टिप्सहरू आएको थियो नि त, त्यसमा म्यानेज भइहाल्छ क्या। सो यस्तै छ गाइज है।
अब यता त यस्तै हो ठाउँ है, कहाँ गएर बसाउँ त म, त्यहाँ माथि पनि जाम होला बाटो बिग्रिया भएर है। सर्ट राइडको लागि त म जानु पर्यो मान्छे खोज्नको लागि, यता माथितिर गएर बस्छु म, त्यहाँ माथितिर पाउँछ होला। अब एउटा फेरि राइड उठाएछ है, यो बिजी मल हो र, बिजी मलको अपोजिटतिर छ है। ल लिन गइदिउँ, यो पनि 75 को छ, धनेश्वर मन्दिर जानुपर्ने छ, 2.5 किलोमिटरको छ, मैले 75 हानेको छु है। ल ठिकै छ, पैसा पनि लिन जानु चाहिँ हल्का टाढा भयो मलाई है। म अघि उता थिएँ कि लोत्से मलमा, त्यो भाइलाई मैले छोडेर यता आएको, अब त्यहीँ बसेर बरु माथितिर जानुपर्ने रहेछ, म चाहिँ राइड पाउँदैन भनेर यतातिर आएको, तर राइड पाउँदो रहेछ उता बसेको भए पनि है। ल जाउँ।
हेलो,
हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ? हेलो,
ओ यो महानगर यता छेउमा
महानगर कहाँ भन्नुभयो?
लगाएर कि
बिजी मलको तपाईँ क्याब लाउनु भएको क्या हो?
हो हो हो,
ठ्याक्क तपाईँ पारी आउनु पर्ने भयो दाइ, पारी आउनु पर्ने भयो, यतापट्टि यतापट्टि यतापट्टि। म निलो ज्याकेट ल्याएर बसेँ।
पारी हुनुहुन्छ कहाँनिर छ पारी?
अँ यता छ, यता ठ्याक्क तपाईँले यता हेर्नु न, पारिपट्टि ठ्याक्कै पारी हेर्नु त, मलाई हात देख्नुभयो, निलो ज्याकेट लाउनु भएको।
त्यो तुरन्त मार्ग भन्दा कहाँनिर?
ठ्याक्क पारी नै आउनु न, ठ्याक्क पारी आउनु, मैले तपाईँ देखिसकेँ क्या।
ए ल।
ल है त, ल धनेश्वर होइन त मन्दिर? म क्युआर छ। ओ त्यही हो। ल उठेँ है, यो चाहिँ 69 को क्युआर कोड रे। यो चाहिँ 2 किलोमिटर पुऱ्याउनु पर्ने छ। यो राइड पनि राम्रो छ है, यहाँबाट मुनतिर गयो हुँदो रहेछ, अझ तलबाट। हजुर
पसल अगाडि 1-2 मिनट रोक है, यो तिम्रोमै फर्किनु पर्छ है।
हो र, धेरै टाइम लाग्दैन नि?
अँ लाग्दैन लाग्दैन,
हो र, ल
एउटा चिज लिएर आउनु पर्ने थियो, यहाँ पाउँदैन रहेछ।
ए ल, सोचे भन्दा चाँडो भयो त।
त्यहाँनिर नि तरुलको दोकान छ कि, त्यहाँनिर 2 मिनट रोक है।
हजुर अँ हो र, के किन्नु पऱ्यो फेरि?
यही बाटो यता।
ए हो, ल ल ल। यहाँ चाहिँ के को मासु लिनुभयो त तपाईँले?
चिकन अँ
चिकन। यहाँ चाहिँ राम्रो पाउँछ अरे?
यहाँ राम्रो पाउँछ। त्यहाँनिर यत्रो यत्रो के अरे त्यो अन्डा पार्ने हुँदैन, होइन होइन भन्छ, मैले पकाउँदाखेरि पाक्दै पाक्दैन, पानी आएको आएकै आएको आएकै गर्छ।
ए ए पानी हालेर फुल्लाएर राखेँ क्या, कहिलेकाहीँ त कोही कोही त त्यसरी फुल्लाएर राख्छ अरे नि त कुखुरालाई त।
कुखुरा पनि सानो हो र टर्की जत्रो छ अनि यतातिर छ र फेरि यो तरुलको दोकान यो होला।
के छ दाइ? तरुल। यहाँ चाहिँ तरुल मात्र रहेछ फेरि। ल हस्
आउन जान मसँग कुनै
हजुर, ल हस् दाइ, ल धन्यवाद। ए यो चाहिँ मेरो कति 69 को थियो है, अनि अप एन्ड डाउन गरेर 140 रुपियाँ हुन्थ्यो है। अनि दाइले चाहिँ मलाई 45 चाहिँ मलाई टिप्स चाहिँ दिनुभयो है। ल ठिकै छ। ल मेरो चाहिँ 230 को राइड उठाएको छ है। यो चाहिँ लिन जाने चाहिँ 700 मिटर छ। यो राइड चाहिँ मेरो 10.8 किलोमिटरको छ है। मैले कस्तो अब यार लङ राइड उठाएँ या सर्ट राइड उठाउनु पर्ने है। ल ठिक छ, लङ राइड उठाइहालेँ मैले है, लिन जाउँ अब। सर्ट राइड गर्दा गर्दा मलाई वाक्क लाग्यो, अब लङ राइड पनि उठाइदिउँ है त।
मेरो फोटो फेरि नानीलाई राम्रोसँग ल।
ए हुन्छ हुन्छ, ल मूलपानी क्रिकेट स्टेडियममा लग्नु पऱ्यो है, मूलपानी क्रिकेट स्टेडियममा होइन त? ल बस नानु आऊ।
मम्मी आउँछ लिन, उसले पैसा पनि दिन्छ है।
ए ल मम्मीलाई फोन गर ल नानु। ए क्रिकेट स्टेडियम यही त हो नि है? यही हो है। ए यतै आउँछ, उसको मम्मी लिन आउँछ अरे, अनि क्रिकेट स्टेडियम कुन हो भनेर सोधेको। गेट यही मात्र हो नि है? हो, ऊ त्यहाँ हो। तिम्रो मम्मी हो? हो होइन होला है। ऊ त्यहाँ माथि हो। मम्मी भनेको त बहिनीहरू पो रहेछ। यता हो हेर त मम्मी। ए हो यता हो, यता चाहिँ रहेछ है।
मलाई क्युआर दिनु न।
हजुर रोक्नु ल।
कति भयो? कति?
हाम्रो 230 रुपियाँ भएको छ दिदी।
ए हुन्छ, 230 भन्नुभएको है।
अँ 230 हजुर ठ्याक्कै। यो उठायो भने मजा आउँछ यार। नमुना बस्ती 97, मैले 107 हानेको, 18 बोनस दिन्छ। ल उठ्यो भने है, यो राइड उठ्यो, लिन जाउँ। यहाँबाट कता हो यो? रोयल पार्टी प्यालेस भने चाहिँ मेन रोड तलतिर हो। ल यो राइडबाट चाहिँ मलाई 18 कि 19 बोनस आउँछ है। It means त्यो 18-19 बोनसले चाहिँ मलाई 190को 180को राइड गर्ने बेला ट्याक्सको पैसा काट्दैन है त। ल लिन जाउँ यो राइडलाई पनि है। लङ राइड नगर्ने भनेको अब 230को आइहाल्यो है, अनि फाइदा पनि थियो, अनि यता बाटो पनि खाली छ नि त यो एरियातिर, अनि त्यही भएर म यता आएको। ल राइड पनि, यो राइड पनि 230को पनि कम्प्लिट भयो है। अब अर्को राइड लिन जाउँ।
दक्षिण ढोका यहीँ त हो नि होइन र? ए दक्षिण ढोका भनेर, ओहो यो लोकेसनले मलाई ल्याङ हान्ने भयो नि अब यो, किनकि दक्षिण ढोका भनेर दक्षिण ढोका चोक चाहिँ उतातिर होला है, अगाडितिर हो है, दक्षिण ढोका चोकमा होला सायद प्यासेन्जर है। लोकेसन चाहिँ यहाँ देखाउँछ क्या, दक्षिण ढोका चोक चाहिँ उता अगाडि छ। हेलो,
हजुर,
खै त तपाईँको फोनै अफ छ त।
फोन आउँछ। मैले तपाईँलाई इन्टरनेट के अरे नम्बर
त्यही त, त्यो नम्बर चाहिँ फोन अफ छ क्या।
मैले यता ललितपुर प्यासेन्जर पठाएको थियो, त्यहाँबाट नमुना चोक जाने भनेर।
तपाईँ त्यो प्यासेन्जर कहाँनिर हुनुहुन्छ? यो तपाईँको दक्षिण ढोका चोकमा हो?
हजुर, दक्षिण ढोका चोकमा भन्नु त्यो के अरे आकाशदीप कलेजभन्दा भित्र हुनुहुन्थ्यो, अनि मैले चोकको इन्टर गरिदिएको थिएँ कि।
दक्षिण ढोका त यहाँ माथि दक्षिण ढोका चोकमा जानु भन्नु न त है।
मैले त्यही भनेको छु, दक्षिण ढोका चोकमा बस्नु नि तपाईँ है।
ल हुन्छ हुन्छ, फोनै अफ छ कि, फोन एकचोटि गर्नु न है। ल
ए त्यही नम्बरबाट मलाई कल गरिरहनु भएको थियो, त्यही भएर क्या।
ए ल ल ल, यो दक्षिण ढोका भनेर चाहिँ हुन्छ नि, यहाँनिर कुन चाहिँले एउटा अब दक्षिण ढोका भनेर हान्दैछ होइन, यो ठाउँमा देखाउँछ क्या दक्षिण ढोका चाहिँ। तर मान्छेहरू चाहिँ अब दक्षिण ढोका चोकमा आउनु भन्छ क्या मान्छेहरूले, त्यो मुनि जानुपर्छ क्या। यो हो दक्षिण ढोका चोक त, यहाँ चाहिँ लोकेसन हान्नुपर्छ नि, कसले बनाएको हो त्यो लोकेसन यार? नमुना बस्ती हो? उता मिनाले बुक गरेको।
हजुर हजुर।
ए ल आउनु, ल बस्नु, ल बस्नु बस्नु ल, यतैतिर हो। ए ल हजुर हजुर, 105। ल मैले डिस्टर्ब गर्दै क्या हो। ल 107को राइड पनि कम्प्लिट, 105 भनौँ, 105 दिनुभयो है। अनि ठिकै छ, मलाई यसबाट चाहिँ 20 बोनस आएको रहेछ क्या, 20 बोनस पाएको छ मैले यो राइड उठाएर चाहिँ है। अब यसले मलाई 200 रुपियाँ कमाएर दिन्छ यो 20 रुपियाँ बोनसले है त। ल ठिक छ। ल नमुना बस्ती भनेर है एउटा मेरो राइड त उठाएछ है, कहाँ हो यो फेरि? नमुना बस्ती लेखाएको छ, अब त्यही बस्ती हो कि होइन यार। ल लिन जाउँ प्यासेन्जरलाई है। यो रिक्वेस्ट चाहिँ 6 किलोमिटरको छ है, पैसा चाहिँ 157 हालिदिएको छ, एकदम राम्रो छ है पैसा पनि। तपाईँ हो छिमी है? ल ल ठिक ठाउँमा रहेछ लोकेसन चाहिँ। ल आउनु।
धरारा है।
धरहरा तपाईँ त होइन त, चाबेल चोक हो यो त।
मिस्टेक भयो जस्तो लाग्यो कि।
ए हो र, छिमी होइन त नाम, चाबेल चोक पो लेखाएको छ त अनि।
हजुर हो।
ला
अनि म नि यहाँ हेर्छु, अनि मैले धरारा राखेको थियो, के भयो यस्तो भन्छु नि। धरारा चेन्ज गर्नु
ला के गर्नु त अब, धरहरामा त पैसा अलिक बढी होला नि त।
खोइ कति छ हौ?
यहाँ 160 देखाइरहेको छ। ए 240 हो?
240 त होइन, यहाँ त 164 पो देखाउँछ।
हो र, 164 त अति कम भयो त। 12 किलोमिटर रहेछ क्या यहाँबाट, 290 देखाउँछ त हौ झन्।
त्यो राम्रो चाहिँ होइन है त।
240 रुपियाँ दिनु न, भइहाल्यो त।
240।
हजुर हजुर, ल भन्नु त।
हुन्छ।
ल हस्, फोन लगाएँ है।
हेलो,
दाइ भन्नु न, फोन गर्नुभएको थियो?
कता हुनुहुन्छ दाइ?
ए म त यता धरहरातिर छु, तपाईँ कहाँ हुनुहुन्छ?
ए म बौद्ध हो क्या, बौद्ध, अनि त्यही भएर।
ए बेलुका फर्किने बेला भन्नुभएको? कति बेला फर्किनु त हामी?
तपाईँ कति बेला फर्किन्छ? अस्तिको टाइममा फर्किनुहुन्छ कि?
हुन्छ हुन्छ, त्यही 2 2:30 है,
हुन्छ हुन्छ।
त्यति बेला आउँछु नि म, त्यहीँ बसिराख्नु नि तपाईँ है त।
ए हुन्छ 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 दाइ।
ल हस् हस्, ल ल, त्यो भाइलाई चाहिँ लिएर जानुपर्ने छ मैले अब। ल नागार्जुन नागार्जुन, ल यो उठाइदिउँ, मेरो राइड पनि ठ्याक्क कम्प्लिट हुन्छ, त्यहाँबाट घर फर्किने बेला सजिलो हुन्छ है त। ल यो एउटा फेरि राइड उठाएको छ मेरो। यो चाहिँ मैले अब कति हाई रेट नहानिकन 4 किलोमिटर थियो, 92मै उठाएँ है, किनकि मलाई यहाँ चाहिँ मेन कम्प्लिट गर्नुपर्ने छ, अनि त्यो ठाउँमा जानलाई चाहिँ जाम हुँदैन। ल जाउँ। अर्जु तपाईँ नै हो? ए ल बस्नु बस्नु, इजी। ल हुन्छ, हो ठिकै छ। ल हस् धन्यवाद। यो राइड पनि कम्प्लिट भयो है। यो चाहिँ 92को थियो। अनि यो ब्रदरले चाहिँ सामान हुन्छ नि, सामान भन्दा पनि चाबी चाहिँ फेरि बिर्सेर घर जानु पऱ्यो कि, फर्किनु पऱ्यो। अनि चाबी फेरि पाएन, एकछिन वेट गर्नु पऱ्यो। अनि त्यस कारणले चाहिँ 150 रुपियाँ चाहिँ मलाई दिएको छ है त। आज त प्रायः यस्तै भइरहेको छ यार, 10-20 रुपियाँ 5-10 रुपियाँ त बढी एक्स्ट्रा नै आइरहेको छ क्या। एउटा राइड उठाएछ है, राई चोकबाट उठाएछ। ल लिन जाउँ राई चोकमा।
यो चाहिँ 82 को छ है, 2 किलोमिटर कि कति थियो। ल फोन आइहाल्यो फेरि। हेलो हेलो, हजुर हजुर भन्नु न।
हेलो दाइ, लोकेसनमा आउनु ल।
ए ल हुन्छ हुन्छ ल,
पुगेपछि मलाई कल गर्नु है।
ए ल ल म आइपुगिहाल्छु है त। ल ल ल आउनु, बस्नुभयो है। ल जाउँ। कता रोकिदिउँ तपाईँलाई म? यतै रोकिदिउँ, यतै रोक्दा हुन्छ है। 80 हजुर,
एक
80 80।
यो ढाक्नु।
ए ल हस् ल, मेरो यो चाहिँ 82 को राइड थियो है, 100 दिनुभयो। ल ठिक छ। आज त के हो यार, टिप्सै टिप्स छ त मलाई त। के हो आज त मलाई बोनसै बोनस छ त। यो राइडबाट पनि मलाई 25 बोनस छ क्या। ल लिन जाउँ। यो राइड चाहिँ मैले धुम्बराईको उठाएको छु है, 141 को। यताबाट चाहिँ म अब उता चाबेलतिरको होइन, अनि उता बौद्धतिरको राइड पाइन्छ कि भनेर मैले हानेको छु है। अब यहाँबाट त्यो धुम्बराई जाने हो, धुम्बराईबाट यताउता गर्दाखेरि बौद्ध गएर त्यो भाइलाई लिएर आउन ठिक हुन्छ क्या। त्यो भाइलाई फेरि आज शनिबार स्टल राख्छ नि त उसले त्यहाँनिर। अनि अस्ति मैले फोन गर्नु बेलुका आउने बेला भनेको थिएँ क्या, 2 बजीतिर फर्किन्छ भनेको थियो। 2 साढे 2 भइहाल्छ त्यहाँ जाने बेला होइन। अनि बिस्तारै त्यो भाइलाई लिएर आएर राइड चाहिँ कम्प्लिट गर्नु पर्ला है त। कम्प्लिट भन्नाले अब आजको लागि चाहिँ राइड त्यति नै गर्नु पर्ला। अनि ए धुम्बराई होइन त, धुम्बराई।
हजुर
ए ल तपाईँ हो जाने?
हजुर बाबु।
ऊ तपाईँ हो? ए ल, ए हुन्छ हुन्छ ल आऊ। कान्तिपुर इङ्ग्लिस हाई स्कुल होइन त? ल जाउँ। सामान अगाडि राख्नुपर्छ कि हातमा बोक्छौ? कान्तिपुर इङ्ग्लिस स्कुल, ल यही हो। के हो तिम्रो यो चाहिँ आज गेम छ क्या हो?
हजुर, बास्केटबल।
ए बास्केटबल हो,
हजुर, हेर्नु त।
आएको ब्रदर। ल हुन्छ हुन्छ है। 75वटा राइड पनि कम्प्लिट भयो मेरो। अनि 850 रुपियाँ बोनस पाएँ मैले है। अब 850 है भोलि आउँछ यो, भोलि बिहानतिर आइपुग्छ है, 24 घन्टाभित्र भनेको छ, भोलि बिहान आउँछ। ल तल खस्न लाग्यो,
कस्तो उकालो हो यो।
त्यो त ठाडै उकालो छ। मिलेर बस्ने हो कि ठिक छ नि?
होइन, ठिक छ ठिक छ।
ठिक छ है। ल भ्याउँछ हेर त, भयो है। ल ल ए ए ए ल ल चेन्ज पर्दैन।
Thank you.
ल आज त सब 20-20 रुपियाँ टिप्स दिइरहेको छ त मलाई, के हो यार। तर ठिकै छ। लोकेसन चाहिँ उता माथिसम्म थियो, त्यहाँसम्म हुँदो रहेछ। अनि यहाँसम्म आयो, 20 रुपियाँ ठिकै हो। 81 को रिक्वेस्ट थियो है, 81 को थियो। मैले चाहिँ ए होइन होइन कति अलिक कमै थियो यो। अनि मैले चाहिँ हाई रेट हानेर चाहिँ 81मा उठाएको थिएँ। 3 किलोमिटर कतिको थियो यो राइड चाहिँ मेरो है। ल ठिकै छ। उत्पला क्याफे जानु छ फेरि त्यो भाइलाई लिनलाई। ल यो राइड पनि कम्प्लिट है। अस्ति त्यो बहिनीले सोधिरहेको थियो यार, त्यो लिम्बू बहिनीले उधौली के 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 भनिरहेको थियो, मैले त शुभ विवाह भनिदिएँ यार। त्यो उधौली चलेको रहेछ नि त, 3 दिन भइसकेछ अरे होइन। अनि राईहरूको नि हुन्छ अरे, लिम्बूहरूको नि हुन्छ अरे, ऊ चाहिँ राई रहेछ। सबै यहीँ आइरहेको छ, ठाउँ ठाउँमा हुन्छ अरे। कति एक महिनासम्म यसो ऊ लाग्छ अरे हौ, के भन्छ यसलाई, एक महिनासम्म चल्छ भन्छ त यार। अनि कता कता अब अर्गनाइज गर्छ अरे ठाउँहरूमा होइन। अनि त्यहाँनिर चाहिँ उनीहरू गएर रमाइलो गर्ने, त्यही हो।
न त अहिले नै आउनु भनेको यहाँ मान्छे छैन।
ए हो र, ल ल ल म आइहालेँ त्यसो भए। ल ल ल ल ल ल ल
आइहाल्यो।
कतिखेर आउने हो भनेर
कुर्या कुर्यै भयो क्या
अनि कुरेको नि यो 12 बजेदेखि मान्छे जाने अल्छी लाग्यो।
हो र? म त अस्तिको अस्ति टाइम लाग्छ भनेर क्या।
अस्ति त मान्छे छैन पो,
आज छैन मान्छे?
घरमै गइसक्यो
ए आज सामान धेरै ल्याउनु भयो क्या?
होइन, त्यति हो, ज्यादा ल्याउनु यो।
त्यति हो? यति हो। बस्नुभयो?
भाइ
ल जाउँ है त। अनि खाजा खानुभयो कि खाना खानुभयो त? खाना नि खानुभयो, खाजा नि खानुभयो? बिहान कति बजी आउनुभयो त तपाईँ आज? अनि
आज 8 बजे।
8 बजे। आज साथीले ल्याइदियो क्या तपाईँलाई?
साथीले त्यो उसमा आउनेले आज उसमा आउने फुलबारीमा, त्यो फुलबारी नआए बेला भन्छ, म एक्लै पठाएको
कहाँनिर? ए ए फुलबारीमा आएको बेला चाहिँ तपाईँलाई यहाँ छोडिदिन्छ?
अँ।
हजुर, यो रेकर्ड गरेर मोबाइलमा हालेर मोबाइलबाट फेरि उता हाल्नुपर्छ नि।
भन्दा नि ए मैले त यहाँबाट डाइरेक्ट उसमा दिएको चाहिँ
ए जाँदैन नि त्यसरी, यताउता गर्नुपर्छ। तपाईँ कहाँ यो बस्ने चाहिँ कता तपाईँ रुम अनि?
मेरो भित्र
यतातिर हो? ए
यो केटीको यो
यता चाहिँ केटीपट्टि, केटीको, यता चाहिँ केटाहरूको।
अनि यो लास्टमा बडाबुढी।
ए ल,
त्यस्तै खालको।
यो ठ्याक्कै बजेको छ 2:50 गयो यार, 2:50 भयो। मेरो आजको अर्निङ चाहिँ कति भयो त यार? यति छ ल आजको अर्निङ भने। पेट्रोल पनि हालेन यार। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 1 2 3 4 5, यसले गर्दा 15, 1 2 3 4 5 16, 1 2 3 4 5 17, 1 2 3 3 4 45, 1745। अनि त्यसपछि अनलाइनमा छ 445 है त। 18 19 20 21, 2200 यति कमाएँ आज यार। ल ल अब घर जाउँ। ल आजको मेरो अर्निङ चाहिँ ठ्याक्कै 2250 समथिङ, 2200 कति कति भएको छ है। अनि आज उसमा अनलाइनमा चाहिँ खासै देखाएको छैन, 1500 जति देखाएको छ, 1500 देखाएको छ। अनि ट्याक्सको पैसा चाहिँ धेरै काटेको छैन, 150 मात्र काटेको छ। बोनस चाहिँ मैले आज 45 रुपियाँ बोनसै पाएँ है। अनि बिहान 7:30 बजे राइड स्टार्ट गरेको, अहिले 2:50 भयो है। टिप्सहरू होइन, टिप्सहरू बढी थियो कि आज 10-20 रुपियाँ, 10-20 रुपियाँ प्लस अफलाइन पनि अब होइन। अब मैले भर्खर ल्याएको यो भाइलाई चाहिँ अफलाइन हो मेरो 250 रुपियाँ हो, अनि मैले चाहिँ 200 मात्र लिएँ है। म चाहिँ राइडलाई यहीँ समाप्त गर्न चाहन्छु गाइज। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त।